धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो कोहलपुर महोत्सव 2082 को यो कार्यक्रमका सभापति तथा कोहलपुर उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्षज्यू, माननीय पूर्व मन्त्रीज्यू, उद्योग वाणिज्य महासङ्घका उपाध्यक्षज्यू, प्रदेश अध्यक्षज्यू र केन्द्रीय सदस्यज्यूहरू, जिल्ला समन्वय समितिका सभापतिज्यू, मेयर साहब, मञ्चमा आसीन विभिन्न राजनीतिक दलका अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरू, विभिन्न मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने विशिष्ट व्यक्तित्वहरू, विभिन्न जिल्ला नगर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरू, यहाँ उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार मित्रहरू, सर्वप्रथम त उद्योग वाणिज्य महासङ्घको अध्यक्षको चाहिँ हिसाबले यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा मलाई यो कार्यक्रम यो निजी क्षेत्रले प्रवर्धन चाहिँ गरेको मलाई लाग्छ यो उत्कृष्ट महोत्सवमा प्रमुख अतिथिको रूपमा जुन एउटा मलाई निम्ता गर्नुभयो र यो सौभाग्य मैले चाहिँ प्राप्त गरेँ। यसको लागि अध्यक्षज्यू लगायत सबै पूर्व पदाधिकारीज्यूहरू र वर्तमान पदाधिकारीज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। यहाँ चाहिँ उद्योग वाणिज्य सङ्घ कोहलपुरका अध्यक्षज्यू तथा यस कार्यक्रमका सभापतिज्यूले धेरै चिजहरू चाहिँ भनिसक्नु भएको चाहिँ छ र सँगसँगै यो कार्यक्रमको जुन उद्घोषक साथी हुनुहुन्छ उहाँले पनि वास्तवमा निजी क्षेत्रको चाहिँ तर्फबाट धेरै चिजहरू चाहिँ भनिसक्नु भएको चाहिँ छ। मैले खास गरेर म चाहिँ उद्योग वाणिज्य महासङ्घको एउटा निजी क्षेत्रको छाता सङ्गठनको चाहिँ अध्यक्षको चाहिँ हिसाबले जुन यो मेला उद्घाटन चाहिँ जुन चाहिँ भइसकेको चाहिँ छ, यो चाहिँ साँच्चै नै यो मेलाले एउटा साँच्चै नै एउटा त्यस्तो म्यासेज चाहिँ दिनेछ। वास्तवमा व्यवसायीहरू अथवा निजी क्षेत्रहरू जस्तोसुकै परिस्थितिमा पनि आफ्ना चाहिँ व्यावसायिक एक्टिभिटीहरू चाहिँ अगाडि चाहिँ बढाएर रोजगारी दिने कुरा, ट्याक्समा कन्ट्रिब्युसन चाहिँ गर्ने कुरा, सेवा दिने चाहिँ कुरामा व्यवसायहरू चाहे जस्तोसुकै असिलो अवस्थामा पनि चाहिँ तयार हुन्छन् भन्ने कुरा वास्तवमा यो आजको यो कार्यक्रमले वास्तवमा देखाएको चाहिँ छ। म मेयर साहबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। उहाँले धेरै चिजहरू चाहिँ समेट्नु भएको चाहिँ छ। वास्तवमा निजी क्षेत्र भनेको चाहिँ त्यस्तो क्षेत्र हो जसले 80% भन्दा बढी कन्ट्रिब्युसन जुन एउटा रहेको यो जुन एउटा चाहिँ ओभरअल जुन इकोनोमिक एक्टिभिटीको चाहिँ कुराहरू चाहिँ छ, त्यसै गरेर 86% भन्दा बढी रोजगारी सिर्जना गरेको चाहिँ छ। कता कता यो क्षेत्रलाई यहाँले हेर्नुभयो भने चाहे यो चाहिँ 46 साल पछिको चाहिँ आन्दोलनको कुरा गरौँ, चाहे माओवादीको चाहिँ द्वन्द्वको चाहिँ बेलाको चाहिँ कुरा गरौँ, चाहे 62-63 को चाहिँ कुरा गरौँ, चाहे अस्ति यो 23-24 को चाहिँ जेनजीको आन्दोलनको चाहिँ बेलाको चाहिँ कुरा गरौँ, वास्तवमा निजी क्षेत्र पहिलो चाहिँ प्रहार र टार्गेट हुने गरेको चाहिँ छ। यो हामी सायद हामी निजी क्षेत्रले यो निजी क्षेत्रको कन्ट्रिब्युसन, यो रोजगारी दिएको कुरा, राजस्वमा कन्ट्रिब्युसन चाहिँ गरेको कुरा, सर्भिस दिएको कुरा, पूर्वाधार चाहिँ बनाएको कुरा सायद हामीहरूले चाहिँ आम पब्लिकलाई बुझाउन चाहिँ सकिएन कि भन्ने पनि लागेको चाहिँ छ। वास्तवमा यसै सन्दर्भमा मैले यहाँ केही कुराहरू चाहिँ जोड्न चाहेँ। वास्तवमा यो जेनजी आन्दोलन जुन एउटा चाहिँ उद्देश्यको हिसाबले आन्दोलन चाहिँ भएको चाहिँ थियो, यसमा सुशासनको चाहिँ कुराहरू थियो, भ्रष्टाचार विरोधी चाहिँ कुराहरू चाहिँ थियो, ट्रान्सपरेन्सीको चाहिँ कुराहरू चाहिँ थियो। वास्तवमा त्यो उद्देश्य उद्योग वाणिज्य महासङ्घको गत चैतको साधारण सभामा ले वास्तवमा यी चिजहरू आम पब्लिकको र सारा व्यवसायीहरूको एउटा चाहना हो भनेर वास्तवमा साधारण सभाले पनि पास भएको चाहिँ अवस्था चाहिँ थियो। तर त्यो उद्देश्य राम्रो चाहिँ हुँदाहुँदै जुन हिसाबको चाहिँ घुसपेट चाहिँ भयो, जुन हिसाबको चाहिँ गलत हिसाबले जुन एउटा चाहिँ निजी सम्पत्ति, व्यक्तिगत उद्योग प्रतिष्ठानमा जुन एउटा चाहिँ तोडफोड भयो, सरकारी चाहिँ सम्पत्तिहरूमा जुन एउटा चाहिँ गलत हिसाबको तोडफोड चाहिँ भयो, वास्तवमा त्यसले चाहिँ हामीहरूको चाहिँ यो बिचको 46 साल पछिको आन्दोलनहरूको चाहिँ तुलनामा यो अलि फरक हिसाबको चाहिँ भएको कुरा वास्तवमा हामी सबैले चाहिँ महसुस गरेको चाहिँ छौँ। त्यसले गर्दाखेरि वास्तवमा यो नेगेटिभ हिसाबको जसले रोजगारी सिर्जना गरेको चाहिँ छ, जसले चाहिँ राज्यको चाहिँ एउटा ट्याक्समा कन्ट्रिब्युसन चाहिँ गरेको चाहिँ छ, जसले चाहिँ सर्भिस चाहिँ दिएको छ, जसले पूर्वाधार चाहिँ बनाइदिएको छ, हामी इमेजिन गरौँ त सायद यो प्राइभेट सेक्टर चाहिँ नभइदिएको भए, प्राइभेट सेक्टरको चाहिँ कन्ट्रिब्युसन चाहिँ नभइदिएको भए, प्राइभेट सेक्टरले चाहिँ यो उद्योग व्यवसाय जुन सञ्चालन गरेर रोजगारी नदिएको भए सायद के हुन्थ्यो होला। त्यो चाहिँ हामीले वास्तवमा चाहिँ एकपटक हामी सबै आम पब्लिकले, राजनीतिक दल र आम पब्लिकले चाहिँ त्योतर्फ चाहिँ हेर्नुपर्ने हो कि भन्ने चाहिँ म चाहिँ राख्न चाहन्छु। र यही सिलसिलामा वास्तवमा हामीले सम्माननीय प्रधानमन्त्रीलाई जुन केही समय पहिला हामीले एउटा प्रोग्राम चाहिँ आयोजना गरेर हामीले के भन्यौँ भने यो निजी क्षेत्र चाहिँ भनेको चाहिँ एउटा चाहिँ रोजगारी सिर्जनाकर्ता हो, निजी क्षेत्र भनेको चाहिँ ट्याक्स पेयर हो, निजी क्षेत्र भनेको चाहिँ हाम्रा यहाँ भएका सम्भावना भएका पूर्वाधार निर्माणकर्ता हो, निजी क्षेत्र भनेको सबै इकोनोमिक एक्टिभिटीको चाहिँ वास्तवमा इन्जिन हो भन्ने कुरा चाहिँ वास्तवमा हामीहरूले त्यो कार्यक्रम मार्फत हामीले चाहिँ राखेर वास्तवमा सम्माननीय प्रधानमन्त्रीले पनि त्यो कुरा चाहिँ एग्री गरेर उहाँले के भन्नुभयो भने वास्तवमा यो निजी क्षेत्र इकोनोमिक एक्टिभिटीको चाहिँ वास्तवमा चाहिँ इन्जिन हो भनेर उहाँले पनि भन्नुभयो। र त्यति भनिरहँदाखेरि म यहाँ हाम्रो निजी क्षेत्रका चाहिँ साथीहरू चाहिँ हुनुहुन्छ, त्यो भनेर मात्र चाहिँ भएन। हामीले के भन्यौँ भने यो अब आउने दिनमा पनि वास्तवमा चाहिँ त्यस्तो घटनाहरू नहोस् भनेर हामी चाहिँ चाहन्छौँ। तर आउने दिनमा पनि केही त्यस्ता घटनाहरू चाहिँ हुन गयो भने पनि वास्तवमा निजी क्षेत्रलाई त्यो किसिमको जुन एउटा चाहिँ पहिलाको चाहिँ इम्प्रेसन छ त्यसलाई क्लियर गर्नुपर्छ भन्ने चाहिँ हिसाबले हामीले एउटा चाहिँ नेपाल सरकारलाई private sector protection and promotion plan भनेर हामीले एउटा चाहिँ पोलिसी ड्राफ्ट गरेर नेपाल सरकारलाई दिएको छौँ। सम्भवतः केही समय पछि नेपाल सरकारको चाहिँ क्याबिनेटबाट वास्तवमा त्यो चाहिँ पास हुनेछ र त्यसले वास्तवमा चाहिँ एउटा चाहिँ निजी क्षेत्रले गरेको कन्ट्रिब्युसन, चाहे रोजगारी सिर्जना गर्ने होस्, चाहे यो चाहिँ ट्याक्समा कन्ट्रिब्युसन गर्ने होस्, चाहे पूर्वाधार चाहिँ बनाउने चाहिँ होस्, निजी क्षेत्र भनेको यस्तो हो है भन्ने चाहिँ एउटा म्यासेज दिनेछ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। मैले यहाँ चाहिँ यो भनिरहँदाखेरि वास्तवमा यो जुन मेला महोत्सव वास्तवमा अहिलेको जुन एउटा चाहिँ निजी क्षेत्रले जुन एउटा चाहिँ मनोबल घटाइराखेको चाहिँ अवस्थामा वास्तवमा यहाँहरूले खास गरेर चाहिँ डोमेस्टिक उत्पादन र चाहिँ सेवालाई चाहिँ प्रवर्धन चाहिँ गर्ने हिसाबले जुन यो मेला महोत्सव जुन आयोजना गर्नुभयो त्यसको लागि म यो कोहलपुर उद्योग वाणिज्य सङ्घलाई म धेरै धेरै धन्यवाद र बधाई पनि दिन चाहन्छु। मलाई लाग्छ सम्भवतः मैले धेरै मेला महोत्सवहरू चाहिँ वास्तवमा एटेन्ड गरेको चाहिँ छु। सम्भवतः यो लेभलको जुन एउटा सक्सेसफुल चाहिँ मेला सायदै कमै ठाउँहरूमा चाहिँ भएको कुरा पनि मैले राख्न चाहिँ चाहन्छु। मैले धेरै कुराहरू चाहिँ नभनिकन म चाहिँ के भन्न चाहेँ भने वास्तवमा यो जुन अहिले उद्योग वाणिज्य महासङ्घले जुन एउटा चाहिँ निजी क्षेत्रको चाहिँ जुन एउटा इस्युहरूलाई चाहिँ जुन प्रमोट चाहिँ गर्न चाहिँ खोजिराखेको छ, म यहाँ चाहिँ निजी क्षेत्रको साथीहरू र आम पब्लिक पनि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ भएको हिसाबले मैले के कुराहरू चाहिँ राख्न चाहिँ चाहेँ भने वास्तवमा हामी कहाँ चाहिँ यत्रो सम्भावना चाहिँ छ, तर सम्भावना हुँदाखेरि पनि वास्तवमा हामीले त्यो सम्भावनालाई उजागर गर्न चाहिँ सकेनौँ। त्यो हाम्रो चाहिँ के भयो भने वास्तवमा हाम्रा परम्परागत जुन एउटा कानुनहरू, ट्रेडिसनल कानुनहरू कारणबाट इकोनोमिक एक्टिभिटी हुन सकेन, जहाँ यत्रो सम्भावना छ। त्यो भएर हामीले के भन्यौँ भने उद्योग वाणिज्य महासङ्घले उच्चस्तरीय आर्थिक सुधार आयोग गठन गर्नु पर्यो, जसले त्यो आयोगले दिएको चाहिँ सुझावको आधारमा हाम्रा चाहिँ एक्जिस्टिङ कानुनहरू परिवर्तन चाहिँ गरेर इकोनोमिक एक्टिभिटी बढाउने खालको, इन्भेस्टमेन्ट बढाउने खालको चाहिँ कार्यक्रमहरू गर्नु पर्यो भनेर सुझाव दियौँ। र त्यही सुझावको आधारमा नेपाल सरकारले उच्चस्तरीय आर्थिक सुधार आयोग पनि गठन गर्यो र त्यो आयोग गठन गरिसकेपछि वास्तवमा त्यो आयोगको सुझावको आधारमा धेरै चिजहरू वास्तवमा परिवर्तन चाहिँ भए। त्यो पनि वास्तवमा चाहिँ उद्योग वाणिज्य महासङ्घले एउटा नेतृत्व गरेको कुरा म यहाँहरूलाई राख्न चाहन्छु। र मैले सँगसँगै यहाँ चाहिँ खास गरेर जिल्ला उद्योग वाणिज्य सङ्घका चाहिँ साथीहरू, प्रदेशको साथीहरू पनि चाहिँ भएको चाहिँ हिसाबले म केही कुराहरू उद्योग वाणिज्य महासङ्घको रिलेटेड कुराहरू पनि मैले राख्न चाहेँ। हामीहरूले वास्तवमा चाहिँ यो धेरै वर्षौँदेखि, दशौँ वर्षदेखि जुन विधानको चाहिँ भन्नाले परिवर्तनको चाहिँ कुराहरू हामीले अगाडि बढायौँ, तर त्यो सक्सेस हुन सकेन। वास्तवमा त्यो चिजलाई हामीले जुन यो हाम्रो अहिलेको वर्तमान मेरो नेतृत्वको जुन कार्य समिति आइसकेपछि वास्तवमा हामीहरूले त्यो विधान जुन दशौँ वर्षदेखि चाहिँ पेन्डिङमा भएको चाहिँ विधानहरू पनि चाहिँ परिवर्तन गऱ्यौँ र त्यो विधानले वास्तवमा हामीले धेरै चिजहरू हाम्रो प्रदेशको चाहिँ प्रतिनिधित्व कुरा, महिलाहरूको चाहिँ प्रतिनिधित्व कुरा, वास्तवमा चाहिँ प्रत्यक्ष निर्वाचनको चाहिँ कुराहरू, कतिपय हाम्रा चाहिँ जिल्ला उद्योग वाणिज्य सङ्घ अन्तर्गतका चाहिँ वस्तुगत र एसोसिएट सङ्घ अन्तर्गतका जुन चाहिँ व्यवसायीहरू जुन मेम्बरहरू हुनुहुन्छ उहाँहरू प्रदेशमा चाहिँ सहभागिता हुने कुराहरू लगायत धेरै चिजहरू वास्तवमा हामीले परिवर्तन चाहिँ गरेको चाहिँ छौँ। म जिल्ला नगर उद्योग वाणिज्य सङ्घका साथीहरूलाई म बधाई दिन चाहन्छु। वास्तवमा यहाँहरूको चाहिँ तर्फबाट दुई दुईजना चाहिँ उपाध्यक्ष प्रतिनिधित्व हुने चाहिँ जुन एउटा मौका यो विधानले चाहिँ दिएको चाहिँ छ भने सँगसँगै वास्तवमा यो प्रदेशबाट पहिला पहिलाको चाहिँ हिसाबमा जुन प्रदेशमा जुन धेरै केन्द्रीय सदस्यहरू भएको ठाउँबाट, जिल्लाहरू भएको ठाउँबाट मात्रै वास्तवमा चाहिँ यो जुन प्रतिनिधित्व चाहिँ केन्द्रमा हुने थियो भने त्यसलाई पनि वास्तवमा हाम्रो चाहिँ हरेक चाहिँ उसको चाहिँ हिसाबले एउटा समान रूपमा चाहिँ प्रतिनिधित्व हुने हिसाबले हामीले व्यवस्था गरेको कुरा पनि म राख्न चाहिँ चाहन्छु। र सँगसँगै मैले चाहिँ के भन्न चाहेँ भने म निजी क्षेत्रको र एउटा छाता सङ्गठनको अध्यक्ष र एउटा चाहिँ इन्टरप्रिनियर पनि भएको चाहिँ हिसाबले हामीले सँगसँगै के गर्यौँ भने हामीसँग यत्रो अपर्च्युनिटी छ, चाहे टुरिज्मको कुरा गरौँ, चाहे हाम्रा चाहिँ उत्पादनको भन्नाले चाहिँ म्यानुफ्याक्चरिङको कुरा गरौँ, यत्रो हाम्रो बोर्डरमा वास्तवमा चाहिँ भारत यत्रो ठुलो चाहिँ मार्केट चाहिँ छ। त्यो हिसाबले हाम्रो एउटा चाहिँ हाम्रो चाहिँ नेगेटिभ हिसाबको चाहिँ एउटा भाष्य र लगानीको लागि चाहिँ वास्तवमा पुँजी भएन भन्ने जुन एउटा म्यासेज वास्तवमा गलत हिसाबले प्रचार गरियो, त्यस्तो चाहिँ होइन है। वास्तवमा हामी डोमेस्टिक पुँजी परिचालन गरेर पनि हामीले धेरै ठुला चाहिँ आयोजनाहरू सञ्चालन गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले उद्योग वाणिज्य महासङ्घकै पहलमा हामीले के गर्यौँ भने नेपाल डेभलपमेन्ट पब्लिक लिमिटेड भनेर वास्तवमा 10 अरबको चाहिँ कम्पनी सञ्चालन चाहिँ हामीले गरेर अगाडि बढायौँ र त्यो कम्पनीको चाहिँ जुन इक्विटी चाहिँ छ त्यो इक्विटीले चाहिँ वास्तवमा यो एरियामा म अध्यक्षलाई चाहिँ म भन्न चाहन्छु, वास्तवमा उहाँहरूले यो क्षेत्रमा भएका सम्भावित चाहे टुरिज्मको कुरा गरौँ, चाहे म्यानुफ्याक्चरिङको कुरा गरौँ, चाहे कुनै पनि एरियामा चाहिँ यदि तपाईँहरूको चाहिँ त्यस्ता इन्टरप्रिन्योर त्यस्ता चाहिँ स्टार्टअपहरू चाहिँ छ र पैसाको कारणबाट त्यो यदि अगाडि बढाउन सकेको छैन भने त्यो एनडिबीले त्यो कम्पनीले चाहिँ तपाईँहरूको त्यो प्रोजेक्टमा लगानी गर्नेछ र त्यो लगानी गरेर वास्तवमा त्यो भएको सम्भावनालाई चाहे एक्सपोर्टको कुरा होस्, चाहे टुरिज्मको कुरा होस्, चाहे कुनै पनि हिसाबले चाहिँ एक्सप्लोर गर्नलाई सपोर्ट गर्नेछ भन्ने कुरा म राख्न चाहन्छु। र सँगसँगै यहाँहरूसँग चाहिँ केही सेभिङ चाहिँ छ, हामी पनि त्यसमा चाहिँ यदि जोइन गर्न चाहनुभयो भने त्यो कम्पनी मार्फत पनि यहाँहरू चाहिँ जोइन गरेर त्यसको ओनरसिप पनि लिन चाहनुहुन्छ। त्यसले गर्दा म के भन्न चाहिँ चाहेँ भने म अध्यक्षज्यू लगायत सबै निजी क्षेत्रका चाहिँ साथीहरूलाई यदि यहाँहरू समक्ष त्यस्ता आयोजना, त्यस्ता इन्टरप्रिन्योर, त्यस्तो इनोभेसन यदि चाहिँ छ भने यो एरियामा वास्तवमा चाहिँ लगानीको लागि चाहिँ यदि पुँजी आवश्यक चाहिँ छ भने त्यो कम्पनीले वास्तवमा चाहिँ लगानी गर्नेछ। र यहाँहरूसँग म एउटा व्यक्तिगत तर्फबाट र त्यो कम्पनीको तर्फबाट पनि यहाँहरूका अघि हाम्रो मेयर साहबले चाहिँ भने जस्तै यहाँका सम्भावनासँग चाहिँ एउटा जोइन्टली लगानी गरेर अगाडि बढ्ने कुरा पनि म वास्तवमा यहाँहरूलाई म विश्वास दिलाउन चाहिँ चाहन्छु। र अहिले वास्तवमा यो अहिले यो भनिरहँदाखेरि मैले धेरै कुराहरू भन्दा पनि म चाहिँ हाम्रो निजी क्षेत्रको चाहिँ तर्फबाट अहिले हामीहरूको चाहिँ के भएको छ भने नेपालको चाहिँ हरेक एरियामा वास्तवमा चुनावको लागि दौडादौड, वास्तवमा आफ्नै पार्टीभित्र पनि अथवा फरक पार्टीमा पनि आफूले राम्रो काम गरेर एउटा चाहिँ मत सोलिसिट गर्ने भन्दा पनि अर्कोलाई चाहिँ खुइलाएर, अर्कोलाई बिगारेर, अर्कोलाई नराम्रो देखाएर वास्तवमा चाहिँ आफू राम्रो हुने एउटा परम्परा वास्तवमा हाम्रो सबै सेक्टरमा चाहिँ रहेको चाहिँ छ। यो चिजलाई म यहाँ हाम्रो उद्योग वाणिज्य सङ्घका प्रदेशको अध्यक्षहरू पनि हुनुहुन्छ, मैले के एउटा चाहिँ म्यासेज दिन खोजेको छु भने हामी चाहिँ एउटा निजी क्षेत्रले एउटा चाहिँ म्यासेज दिउँ, आउने जुन हाम्रो यो साधारण सभा छ त्यो साधारण सभामा एउटा चाहिँ सर्वसम्मत हिसाबले वास्तवमा हामीले चाहिँ एउटा नेतृत्व चाहिँ दिन चाहिँ सक्यौँ भने त्यसले चाहिँ आम पब्लिकलाई र एउटा ओभरअल जुन एउटा चाहिँ हरेक ठाउँमा चाहिँ जुन एउटा कन्फ्लिक्ट, हरेक ठाउँमा चाहिँ एकले अर्कोलाई नराम्रो मात्र चाहिँ गर्ने जुन एउटा चाहिँ हाम्रो एउटा परम्परा ट्रेडिसनै बसेको छ त्यस्तो चाहिँ होइन है। निजी क्षेत्रले अब यो सुरु गर्यो एउटा चाहिँ भन्नाले एउटा सर्वसम्मत नेतृत्व जानको लागि चाहिँ पहल गर्यो र सर्वसम्मत नेतृत्व चयन गर्यो भन्ने एउटा चाहिँ म्यासेज दिने हिसाबले हामी काम गरौँ भनेर म यहाँ दुई तिनजना हाम्रो प्रदेशको अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष चाहिँ हुनुहुन्छ, वरिष्ठको क्यान्डिडेट चाहिँ हुनुहुन्छ, लगायत यहाँ केन्द्रीय सदस्यज्यूहरू, उपाध्यक्षको क्यान्डिडेटज्यूहरू हुनुहुन्छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूले पनि त्यही हिसाबले वास्तवमा अगाडि बढ्नुहोस्। मैले त्योलाई चाहिँ पहिलो प्रायोरिटी चाहिँ दिनेछु भन्ने कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहिँ चाहन्छु। र अन्त्यमा धेरै कुराहरू नभनिकन मैले जिस्टमा के भन्न चाहेँ भने तपाईँहरूको यो एरियामा सम्भावित चाहिँ उद्योग प्रतिष्ठानहरू, कल कारखानाहरू, हरेक टुरिज्म सेक्टरको जति पनि सम्भावित आयोजनाहरू छ, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूलाई चाहिँ अगाडि बढाउनलाई म आग्रह गर्न चाहन्छु। र यहाँहरूसँग मेरो व्यक्तिगत तर्फबाट, उद्योग वाणिज्य महासङ्घको तर्फबाट, अहिले भर्खर चाहिँ खोलेको यो कम्पनीको तर्फबाट लगानी गरेर यहाँहरूसँग चाहिँ जुन एउटा चाहिँ यो कोहलपुर जुन एउटा सेन्टरमा छ र यसको चाहिँ एउटा सम्भावना छ, त्यसलाई चाहिँ एक्सप्लोर गर्न यहाँहरूसँग चाहिँ सहकार्य गर्ने एउटा चाहिँ विश्वास दिलाउँदै पुनः एकपटक यो कोहलपुर महोत्सव 2082 को पूर्ण सफलताको कामना चाहिँ गर्दै यहाँहरूले यो कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा यहाँ आएर केही कुरा राख्ने मौका दिनुभएकोमा यहाँहरूलाई पुनः एकपटक चाहिँ धन्यवाद दिँदै यो कार्यक्रमको चाहिँ पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यहाँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।